सम्पूर्ण दर्शक महानुभावहरू, यहाँनिर भव्य श्रमदान भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर निकै मात्रामा चाहिँ श्रमदाताहरू यसरी बिरुवा लिएर चाहिँ रोप्नको लागि जाँदै हुनुहुन्छ। ल, म तपाईँहरूलाई देखाइरहेको छु। अत्यन्तै धेरै सङ्ख्यामा चाहिँ श्रमदाताहरू यसरी उपस्थित भएर चाहिँ सहभागिता भएर चाहिँ बिरुवा रोप्ने काम गरिरहनु भएको छ भने उहाँहरू बिरुवा रोप्नको लागि जाँदै हुनुहुन्छ। हाम्रो दिदीहरू यसरी हतियार बोकेर, बेल्चाहरू बोकेर चाहिँ यसरी जाँदै हुनुहुन्छ। ल, गजबसँगले चाहिँ यहाँनिर दमकको बेलडाँगीमा चाहिँ श्रमदान भव्य भइरहेको छ, बिरुवा रोप्ने कामहरू भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल, निकै मात्रामा चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। यसरी हातमा बेल्चा लिएर बिरुवा लिएर चाहिँ रोप्नको लागि जाँदै हुनुहुन्छ। अहिले हामी देख्न सक्छौँ जङ्गलैभरि चाहिँ श्रमदाताहरू चाहिँ बिरुवा लिएर बेल्चा लिएर चाहिँ यहाँनिर यसरी गइराख्नु भएको छ, रोप्नको लागि जाँदै हुनुहुन्छ। हामी देख्न सक्छौँ यहाँनिर पक्कै पनि श्रमदानले मात्रै देश बन्छ भन्ने खालको सोच लिएर चाहिँ अहिले निकै मात्रामा दमकमा पनि श्रमदान अभियानमा चाहिँ जुट्नु भएको छ। हामी देख्न सक्छौँ यसरी हातमा बिरुवा लिएर चाहिँ उहाँहरूले रोप्दै हुनुहुन्छ। हामी देख्न सक्छौँ। पक्कै पनि यो सुखद पक्ष हो। यसरी चाहिँ हाम्रो सरहरू, म्यामहरू होइन, यसरी श्रमदानको लागि चाहिँ यहाँनिर उपस्थित भएर चाहिँ यसरी बिरुवा रोप्दै हुनुहुन्छ। हामी यहाँ देख्न सक्छौँ यहाँ हाम्रो सरहरू यसरी चाहिँ
हो, त्यो त अलिक नजिक हुन्छ होला।
नजिक हुन्छ होला।
यो बाटो ठुलो बढ्दैछ कि यहाँ नि भेट्छ।
यहाँ पनि भेट्छ।
ल यसरी चाहिँ उहाँहरू बिरुवा लिएर चाहिँ हाम्रो आमाहरू, यहाँ हाम्रो दिदीहरू चाहिँ यसरी श्रमदान गरिरहनु भएको छ। ल, उहाँले चाहिँ बाटोको वरिपरि चाहिँ यसरी बिरुवा रोपिरहनु भएको छ। हामी देख्न सक्छौँ। हाम्रो आदरणीय श्रमपिता नगर प्रमुखले दमक आएर चाहिँ यहाँनिर स्वतन्त्र नागरिकको चाहिँ यहाँनिर उहाँ आइसकेपछि पनि गठन गरिएको थियो भने अहिले स्वतन्त्र नागरिक समाजले चाहिँ श्रमदान अभियान भव्य चलाइरहेको छ दमकमा पनि। जुन अहिले मैले तपाईँहरूलाई देखाइरहेको छु उहाँहरू हुनुहुन्छ र निकै मात्रामा चाहिँ श्रमदाताहरूको उपस्थितिमा बिरुवा रोप्ने काम चाहिँ यहाँनिर भइरहेको छ। यसरी चाहिँ दमादम काम भइरहेको छ, यहाँनिर बिरुवा रोप्ने काम भइरहेको छ। हामी देख्न सक्छौँ भने ल यसरी
ढोका रहेछ, यो त खडेरीमा त बाँच्दैन होला हौ।
साह्रो पो छ होला होइन सर?
बाँच्छ होला हौ, यो बाँच्दैन होला हौ।
अलि साह्रो रहेछ,
यो बाँच्छ जस्तो छ,
बाँच्छ बाँच्छ बाँच्छ।
बाँच्छ। ल आमाले भन्यो बाँच्छ भनेर हानौँ अब त्यसो भने।
बाँच्छ होला। आमाले भनिसकेपछि होइन
यही त
हानौँ हानौँ,
सक्यो।
मैले रोपेको चाहिँ बच्छ है। ल
ल ल ल
आमाले नै रोप्नु आउँछ।
ल आमाले नै रोप्नुहुन्छ अब
आमालाई रोप्नु लाउनुपर्छ।
ल सर यतिकैमा अलिक गएर खन्नुपर्छ
अलि त निकालेर
अलिक
आमा।
थोरै थोरै, धेरै पनि पर्दैन।
अलिकति
आमाको सल्लाह अनुसार खन्नु पऱ्यो नि।
अनुभवी हुनुहुन्छ उहाँहरू।
अनुभवी हुनुहुन्छ उनीहरू। सर
ल यसरी चाहिँ बिरुवा रोप्ने काम अत्यन्तै
यो यस्तै गाड्नुपर्छ,
अब आमा हामी यस्तो हामी जस्तो मान्छेलाई अब भोट दिनु पर्यो आमा।
धेरै मात्रामा चाहिँ धेरै श्रमदाताहरूको सहभागितामा
यस्तै गाड्नुपर्छ, बच्छ
सुन्नुभयो आमा?
यो प्लास्टिक धुनु पर्दैन
पर्दैन।
यसरी चाहिँ उहाँले
हो र?
आमा सुन्नुभयो?
रोपिरहनु भएको छ।
अब जो काम गर्छ त्यसलाई भोट दिने हो चौरासीमा, जो काम गर्दैन त्यसलाई नदिनु है।
ल ल
अबदेखि
यो किन भने नि
सही हो।
जो काम गर्छ नि उसलाई देशको माया लाग्छ, यो माटोको माया लाग्छ, अनि देश बनाउँछ। अनि हामी चिल्लो चेल्लो टाइ लाउँछ नि, त्यस्तोलाई भोट दिन्छौँ अनि देश बनेन भन्दा रिसाउँछौँ होइन आमा?
हो त,
अबदेखि
यो दुलो छ यहाँ,
हजुर
ए दुलो छ।
जरा निक्लिन्छ।
ए हामी त यो उयो पो गर्नु भन्थ्यौँ क्या, प्लास्टिक होइन,
ए
प्लास्टिक च्यातेपछि
प्लास्टिक हामी
खोलिदिन्छ, खोल्छ, खोलेर रोप्ने
किनभने नि अब बाबुहरू मेरो नाति जस्तो मान्छेहरू होइन,
हो एकदम एकदम।
उहाँको अनुभवी।
अनि अरूले च्यातेर रोपे, मैले चाहिँ यसरी वाप्प खन्दै खुत्रु खुत्रु खसालेको मेरो बाँचो।
अँ
हजुर
अनि तेरो बाँचो मेरो किन बाँचेन भन्दा तिमीहरू मजाले रोप्यौ, मैले खुत्रु खुत्रु खसालेको भने सबै छक्क पारे।
हजुर
हजुर, हो,
हो
अनुभवी नै चाहिने रहेछ,
अनुभव पनि चाहिन्छ क्या।
आउँदैछ आउँदैछ।
अनुभव पनि चाहिन्छ।
ल लु लु, त्यहाँभन्दा धेरै पनि खन्नु हुँदैन हौ।
ल हुन्छ, लु लु रोपिदिनु त आमा।
ल ल यो आमाले, ल आमाले रोप्दै हुनुहुन्छ यहाँनिर, ल बिरुवा रोप्दै
यो म ओखलढुङ्गादेखि आमाले रोपेको भन्नु ल,
ल
हुनुहुन्छ। ल हेर्नुहोस्, पछि ठ्याक्कै
यो मोल्लो माटो राम्रो।
यी तपाईँको यहाँ भिडियो खिच्दै हुनुहुन्छ, भरे आउँछ च्यानल।
हजुर,
तपाईँको च्यानल के हो भाइ?
होइन, प्लास्टिक च्यात्नु पर्दैन भान्जा।
कोका अनलाइन।
कोका अनलाइनमा भरे
कोका अनलाइन
हजुर,
नातिनीलाई भन्नु न, हेरेर देखाउ आउँछ।
हामी सब्सक्राइब गरिदिन्छु ल,
हामी धरानबाट आएको। हजुर, धरानबाट आएको हामी चाहिँ।
धरानबाट।
ए धरानबाट उहाँहरू आउनुभएको रहेछ।
हजुर, हामी दुईजना आएको छौँ मिडिया
ए ल,
अनि
धरानबाट आज रिपोर्टिङको लागि।
ल कोका अनलाइनमा भरे।
यो मर्दैन,
कोका अनलाइन।
ल हजुर, आमाले रोपेपछि त मर्ने कुरै आएन नि।
यो मर्दैन है, पानी नलाए पनि मर्दैन।
ल ल ल,
मैले अघि पनि उहाँको विचार लिएको छु।
ल
ए हो ल,
अहिले रोप्दै हुनुहुन्छ।
ल त्यो भएर
यो चाहिँ बेला बेला हेर्नु पनि आऊ।
अब आमा त ओखलढुङ्गाको कहाँबाट हेर्नु आउनुभएछ? हामी पानी ल्याइदिन्छौँ।
हामी छौँ त, हामी छौँ त। यत्रो छोरा नाति छ त होइन र?
ओखलढुङ्गाबाट आउनुभएछ।
यत्रो छोरा नातिहरू छैन त?
मेरो नाति दुई दुईवटा तिन तिनवटा नानीको आमा, नाति मेरो पनाति
अँ हजुर
पनाती पनि पाइसक्नु भएको छ।
पनाति पनि छ मेरो।
अँ अझ बिरुवा रोप्दै हुनुहुन्छ हेर्नु त।
हजुर हजुर।
देशको माया गर्ने मान्छेहरू।
सर नमस्कार, आरामै हुनुहुन्छ सर?
नमस्कार, एकदम आराम।
आज तपाईँहरू महान कार्य गर्दै हुनुहुन्छ, जुन बिरुवा रोप्ने काम होइन।
हजुर हजुर, आमा।
अहिले भर्खरै मात्रै पनि आमाले रोप्नुभयो, तपाईँहरूले खन्नुभयो होइन।
हजुर हजुर हजुर।
कस्तो लागिरहेको छ श्रमदान अभियान? तपाईँको यो पहिलो या निरन्तर गरिरहनु भएको छ सुरुवात दिनदेखि नै?
ए नमस्कार, म प्रवीण राई होइन, घर मेरो दमक झापा भनौँ न।
हजुर
अहिले हाम्रो चाहिँ हाम्रो हर्क साम्पाङको प्रेरितबाट चाहिँ हामीले दमकमा पनि श्रमदान योजना सुरु गऱ्यौँ।
हजुर,
यो हाम्रो आठौँ संस्करण हो होइन।
ए आठौँ, हजुर,
हामी प्रत्येक शनिबार चाहिँ हामी लगभग 5:30 बजी तोकेको छौँ र पनि भेट गर्दा गर्दा 6 बज्छ, एकदम गर्दा भेला हुँदा 6 बज्छ।
6 बज्छ। हजुर, सबै भेला हुँदा होइन।
अनि हामी सुरु गर्छौँ। हामीले सरसफाइबाट सुरु गर्यो।
हजुर,
हामीले दमक चोकको वरिपरि एकदम सरसफाइ, पहिलाको र अहिलेको हेर्नुहोस् धेरै फरक छ, धेरै फरक छ होइन।
धेरै। हजुर, हजुर,
अब अहिले त्यो हुँदा हुँदै हामी बिरुवातिर लाग्यो होइन। अब बिरुवा कहिले गरिन्छ, अब सरसफाइ प्रायः जस्तो सरसफाइ गरिन्छ भनौँ न होइन।
हो हो,
यो गर्नु चाहिँ एकदम मनैभित्रबाट मनैबाट आउँछ भनौँ न।
मनैबाट आउँछ है। हजुर,
अब शनिबार कहिले आउँछ जस्तो हुन्छ क्या, शनिबार कहिले हुन्छ है, एकदम मनभित्रबाट।
हो हो हो, हजुर हजुर हजुर, हो। अनि यो जुन तपाईँहरू आज मैले यसो हेर्दाखेरि निकै सङ्ख्यामा श्रमदान गरिरहनु भएको छ, बिरुवा रोप्न आउनुभएको छ भनेपछि यो तपाईँहरूको जुन एरिया दमक एरियाको यो बेलडाँगी होइन,
हजुर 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 हजुर, बेलडाँगी एरिया, दमक 2 बेलडाँगी भन्छ, बेलडाँगी भन्दा
बेलडाँगी एरियामा चाहिँ यो श्रमदानलाई चाहिँ कसरी हेरिरहनु भएको छ? अरूले चाहिँ सकारात्मक छ कि टिका टिप्पणीहरू पनि गरिरहेका छन् कि के कस्तो छ यसलाई?
अब यस्तो क्या, यो देशमा चाहिँ राम्रो चाहनेहरूले चाहिँ एकदम सकारात्मक रूपले हेरिरहेछ क्या।
हो
जस्तै जसले जुनै मान्छेले पनि यो एकदम सकारात्मक हो यो।
हजुर,
तर अब कुनै आफ्नो पार्टीमा उयो भएर चाहिँ उनीहरूलाई चाहिँ अल्झन भएको क्या, भन्नाले जानु मन छ, इच्छा छ एकदम एकदम भित्रबाट।
हो हो, नैतिक समर्थन छ। नै
यस्तो मान्छे पनि भेट्यो कि हामीले दमक चोकमा श्रमदान गर्दाखेरि नाम नखुलाउने शर्तमा चाहिँ उनीहरूले चाहिँ विभिन्न सामग्रीहरू दिएका छन्, खानेकुरा दिएका छन्, पानी दिएका छन्, नाम नखुल्ने शर्तमा भनेपछि ऊ पार्टीदेखि डराएको छ नि त होइन।
हो हो, ए हो, हो।
त्यो त्यस्तो छ एकदम श्रमदान भनेको एकदम राम्रो, एकदम लागेर लागेर एकदम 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 यो चाहिँ सही कुरो।
भनेपछि त पार्टीमा विरक्त नै लागेकाहरू पनि रहेछन् नि होइन? हजुर,
म पनि कुनै बेला एउटा कुनै पार्टीमा उयो थिएँ भनौँ न होइन, तर अहिले मलाई एकदम आफ्नो श्रमदान भनेपछि चाहिँ नि एकदम मनैभित्रबाट, एकदम मनैभित्रबाट एकदम एकदम म मात्रै होइन, म जस मैले चिने जानेकोहरूलाई चाहिँ ल है भन्ने चाहिँ अहिले पनि निरन्तरता दिइरहेको छु।
हो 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 हो, हजुर। अहिले मनैबाट तपाईँ होइन लागि पर्नु भएको छ श्रमदानमा। हो, हजुर हजुर। भनेपछि तपाईँको अहिले जुन मनमा लागिरहेको छ होइन, देशप्रतिको माया छ होइन, त्यसले गर्दा पनि समर्पित भएर तपाईँ लागि पर्नुभएको छ यो श्रमदान अभियानमा र साथीभाइ आफन्तलाई पनि भनिरहनु भएको छ।
हजुर हजुर, एकदम एकदम हजुर भनेर एकदम भनिरहेको छु।
तपाईँलाई जाँदा जाँदै अन्तिम म क्वेसन गर्दैछु, के देश बन्नलाई अन्तिम विकल्प भनेको श्रमदान नै हो त?
अब यस्तो लाग्छ, अब हाम्रो जस्तो देशमा भनेको चाहिँ नि हाम्रो श्रम देश बन्नु चाहिँ श्रमदान नै हो एकदम।
हजुर, हो।
अब हाम्रो देशमा भनेको त्यत्रो ठुलो बजेट छैन होइन।
बजेट छैन। हजुर, ऋण ल्याउनु पर्ने।
अब बजेट भए पनि थाहा छँदैछ, ऋणै ऋण लिएर नै गर्ने हो क्या।
हो
अब ऋण लिएर गर्नुभन्दा त बरु श्रमदानबाट भए हुने सम्भावना छ क्या, धेरै धेरै सम्भावना।
हो
त्यो श्रम अर्कासँग पैसा मागेर बजेट मागेर ऋण बोक्नुभन्दा बरु जे जस्तो हुन्छ आफै श्रमदान गरेर बनाउनु, त्यो चाहिँ एकदम राम्रो पनि हो यो एकदम।
हो हो। हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस् त, धन्यवाद तपाईँलाई पनि।
मैले होइन कोका अनलाइन हो।
तपाईँको च्यानल कुन पो भन्नुभयो? कोका अनलाइन।
हजुर
जस हामी हेर्छौँ, सब्सक्राइब पनि गरिदिन्छौँ है ल।
हजुर हजुर, हस् हस्, धेरै धेरै धन्यवाद।
हस् त, तपाईँको पनि राम्रो होस्।
अत्यन्तै सान्दर्भिक समसामयिक विषयमा तपाईँले कुरा राख्नुभएको छ। अहिले अत्यन्तै देशप्रति माया अनि यो दमकप्रति चाहिँ समर्पित भएर चाहिँ यहाँको विकास र यो दमकलाई चाहिँ हराभरा बनाउनको लागि चाहिँ बिरुवा रोप्न आउनुभएका हाम्रो सरहरूको विचार पनि मैले लिएको छु भने अगाडि बढिरहेका छन् हाम्रो श्रमदाताहरू। उहाँहरूले के कहाँ कसरी बिरुवाहरू रोपिरहनु भएको छ, अन्य कामहरू के गर्दै हुनुहुन्छ, उहाँहरूको विचार के छ श्रमदानप्रति भन्ने कुरा म उहाँहरूको विचार पनि लिइरहेको छु र म पनि उहाँहरूको जस बिरुवा रोप्ने स्थलतिर नै म पनि अगाडि बढिरहेको छु। दर्शक महानुभावहरू, कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो दमक आज अत्यन्तै श्रमदानहरूले भरि भराउँछ। तपाईँ बाटैभरि श्रमदान गरिरहेको, बिरुवा रोपिरहेको छ। आमा नमस्कार है, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर आरामै।
श्रमदान आउनुभयो, बिरुवा बोक्दै हुनुहुन्छ रोप्नका लागि होइन?
हजुर, बिरुवा बोक्ने रोप्नुको लागि अब हेरेको जङ्गलै जङ्गलै, कहाँ रोप्नु रोप्नु।
ए अँ, अरू साथीहरू माथि छ, हतियार हुनेहरू होइन, खन्ने मान्छेहरू।
हजुर, ऊ यहाँनिर खन्दैछ।
ए उता खन्दै हुनुहुन्छ दिदीले।
हजुर, यहाँनिर साथीहरू खन्दैछ, म चाहिँ
ए हजुर, श्रमदान दमकमा बेलडाँगी होइन, बेलडाँगीमा
हजुर बेलडाँगीमा आज चाहिँ बिरुवा रोप्दैछु।
बिरुवा रोप्दै हुनुहुन्छ।
अनि
यो बिरुवा रोप्नु, फुल रोप्नु भनेको त महान कार्य हो नि होइन रामा?
हजुर, धेरै राम्रो नि। अनि अब यसरी बिरुवा रोप्नु पाउँदा होइन, के अरे नेपालको धन हरियो, नेपाल हरियो वन, नेपालको धन हरियो वन बनाउनु पर्यो नि झिलिमिली।
श्रमदान अभियानलाई कसरी हेर्नुभएको छ? हजुर, हरियो वन, हरियो वन होइन, झिलिमिली बन्नु पर्यो होइन,
अनि यसो त्यही त नि, अनि यसो पानीहरू पनि पर्छ नि त।
पर्छ। हजुरले श्रमदान अभियानलाई कसरी हेर्नुभएको छ?
अब कसरी हेर्नु भन्नु, यसो हरियो वन भयो भने चाहिँ अब पानीहरू पर्छ, अक्सिजन आउँछ होइन, अक्सिजन लाग्छ नि त।
हजुर,
अब यो जङ्गलहरू सबै फाँड्यो भने त अक्सिजन हुँदैन, पानी झर्दैन।
हुँदैन, त्यसले गर्दा नि बिरुवा रोप्नुपर्छ भन्ने भन्न खोज्नुभएको तपाईँले?
बिरुवा रोप्नुपर्छ। हजुर, त्यसले गर्दा साथीभाइहरूले सबैले बिरुवा रोपौँ, यही मिलेर काम गरौँ, समाज ठाउँलाई विकास गरौँ।
ए हो, मिलेर काम गरौँ, समाजलाई ठाउँलाई विकास गरौँ होइन, अरूले गरेन होइन, नाम नटोकौँ होइन, धेरै नै भोट दिँदै पठायौँ तर विकास गरेन, अब आफै जुट्नुपर्छ भनेर श्रमदानमा तपाईँहरू जुट्नुभयो।
गरेन भने आफै जुट्नुपर्छ। हजुर,
ए हजुरको शुभ नाम?
मेरो मिना लिम्बू।
मिना लिम्बू।
हजुर, thank you.
हस्, धेरै धेरै धन्यवाद हजुरलाई। ल दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर दमकमा निकै मात्रामा चाहिँ श्रमदान गरिरहनु भएको छ र यहाँनिर बिरुवा रोपिरहनु भएको छ। म तपाईँहरूलाई यहाँनिर देखाइरहेको छु। उहाँहरू अत्यन्तै खुसीका साथ यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ, बिरुवा रोप्दै हुनुहुन्छ। यहाँ हाम्रो दुईजना दिदीहरूलाई मैले देखिरहेको छु। नमस्कार, स्वागत छ हजुरहरूलाई।
सेवारो।
क्रमशः हजुरहरूको नाम भनिदिनुहोस् न।
मेरो गीता रिजाल।
हजुरको?
मेरो फुलमाया नेमाङ हो।
आज श्रमदान गर्दै हुनुहुन्छ, बिरुवा रोप्ने काम रहेछ आज यहाँ दमकमा होइन? कहिलेबाट सुरु गर्नुभयो र श्रमदानलाई कसरी हेर्नुभएको छ हजुरहरूले?
यो हाम्रो श्रमदान चाहिँ सुरु भएको आज 8औं हप्ता भयो।
हजुर,
हामी हप्तामा एकचोटि गर्छौँ होइन।
हो,
समय बिहान 6 बजीदेखि 8 बजी 9 बजीसम्मको छ।
हजुर,
र अरू दिन चाहिँ हामीले चोकमा सफा गरिराखेका थियौँ, चोकको वरिपरि सबै।
हो, हो,
अनि त्यस पछाडि हामी आजको यो 8औं हप्तामा चाहिँ हामीले यहाँनिर यो ठाउँमा बिरुवा रोपौँ होइन, कुनै होइन राम्रो खालको बिरुवा ल्याएर रोपौँ, पछि यो ठाउँलाई पनि राम्रो होस् होइन।
हजुर, हो, हजुर,
यो बाटो धेरै मान्छेहरूको अब पिकनिक खाने ठाउँ स्थल छ माथितिर चपेटी, त्यहाँ जाँदा पनि रमणीय ठाउँ होस्, राम्रो होस्, सबैजनाले आउँदा हेर्दा राम्रो होस् भनेर हामीले शिरीषको बिरुवा ल्याएर, हजुर शिरीषको बिरुवा ल्याएर हामीले रोपन गर्न सुरु गरेका छौँ।
ए हजुर, शिरीषको हजुर बिरुवा, हजुर,
र अरू यहाँ रोप्दै रोप्दै हामी जाँदैछौँ, अरू माथिसम्म पुगिसक्नुभयो होला।
हजुर,
हामी ठाउँ खोज्दै रोप्दैछौँ।
हजुर, ए हजुर, हजुर,
हामी झापाको मान्छे चाहिँ
हजुर,
हाम्रो ग्रुप एउटा 1000 ग्रुप हो यो।
1000 ग्रुप छ हाम्रो, त्यो ग्रुपबाट आएको
1000 ग्रुप्स, हजुर,
हामी के
हामी।
ए हजुर, हजुर,
अरे पाडाजुङ्गीदेखिका छौँ, कम्मल गाउँपालिकादेखिका छौँ।
ए हजुर,
अनि यो जो हामी चाहिँ शिरीषको फुल फुल्छ नि अर्को ठाउँमा, जस्तै पहाडतिर, मोरङतिर, कता कता, अनि हामी कहाँ फुल्यो युट्युबमा हेरेर त्यता पुरा गाडी रिजर्भ गरेर जान्छौँ।
हो, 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 हजुर,
हामी त यहाँ त पैदल यात्रा गरेर पनि आएर चाहिँ हाम्रै शिरीषमा, हाम्रै एरियामा, हाम्रै नगरमा फुलाएर चाहिँ फोटो खिच्नुपर्छ।
हो, हो,
सबैलाई हराभरा राम्रो सन्देश जाओस्, हरियाली होस्।
जाओस्, हजुर,
धरानसँगै कम्पेयर गर्न नसके पनि हामी चाहिँ उहाँको चाहिँ पछाडिको पाइलामा चाहिँ टेकेर हिँडौँ भन्ने हाम्रो
पछि पछि
हजुर।
उद्देश्य हो।
सन्देश के छ हाम्रो मेयर साहबलाई यो?
उहाँलाई चाहिँ एकदम उहाँले चाहिँ हामीलाई यसरी चाहिँ सिकाउनु भयो।
एकदम सिकाउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
हामीले यो ज्ञान पहिला पाएका थियौँ न, उहाँबाट हामीले यो ज्ञान लियौँ। अब हामी उहाँलाई पछ्याएर
हजुर,
म भन्छु अब ज्ञान पाएका हौँ हामीले, तर हामी यहाँ हरेक पनि एउटा न एउटा पार्टीमा आबद्ध छौँ।
जानेछौँ।
हो,
पार्टीमा भएपछि जस्तै हामी कोही बाटोमा निस्क्यो भने यो त फल्नाको, यो फल्ना पार्टीको रहेछ भन्ने भयो।
ए पार्टीको मान्छे बाहिर निस्केर हिँड्न नहुने रहेछ भन्ने एक खालको मानसिकतामा हामीले चाहिँ लक गरेर राखेका थियौँ, बिर्को लगाएका थियौँ।
मानसिकता हो, बिर्को बिर्को लाएर राखेको छ,
तर हामीले बिस्तारै जाँदाखेरि हामीले जब हाम्रो लिडर नै सुतिरहेछ भने हामी जनताले त जाग्नुपर्ने रहेछ, केही गर्नुपर्ने रहेछ।
त्यसलाई खोल्नु पर्यो होइन।
श्रम गरेर कोही पनि सानो हुन्न। अहिले तरबारले लेख्ने इतिहास होइन, अब लेख्ने भनेको श्रमले लेख्ने रहेछ भन्ने चाहिँ हामीले बुझेर हामीले प्रत्येक घरबाट अहिले हामी कुचो, हातमा
हजुर
झाडु हँसिया
खन्ने झाडु, हरेक कुराहरू लिएर चाहिँ हामी उत्रिसकेका छौँ।
हजुर
खुसी लागेको छ। आफ्नो नगर अब यसरी नै सुन्दर बनाउँदै जान्छौँ।
हजुर,
हरेक दिन चाहिँ हामीले रोपेका बिरुवाले हरियाली दियोस्, हामीले गरेको सफा वातावरणले चाहिँ मान्छेलाई आनन्द फिल गराओस्, त्यही सोचाइले हामी चाहिँ एकदम लागि परेका छौँ। हामीलाई कहिले शनिबार बिहान आउँछ भनेर हामी चाहिँ आनन्द
कुरिरहनु भएको छ होइन।
कुरिरहेका हुन्छौँ हामी, साँच्चै नै हो।
कुरिरहेका हुन्छ। हजुर, एकदम खुसी लाग्यो हजुरले हामीलाई सोध्नुभयो, बोल्ने मौका दिनुभयो, त्यस्तै छ।
हजुर, हस्, हजुर हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद। अत्यन्तै अमूल्य समयमा पनि होइन तपाईँहरू काममा व्यस्त हुनुहुन्थ्यो होइन, व्यस्तताको बावजुद पनि तपाईँहरूले अत्यन्तै सान्दर्भिक, सकारात्मक र सम्पूर्ण नेपालीवासी र देश विदेशमा रहनुभएका नेपालीहरूलाई पनि एउटा सन्देशमूलक विचारहरू राख्नुभएको छ।
एकदम सन्देश। प्रत्येक छुट्टीमा जब तपाईँहरू आउनुहुन्छ एउटा बिरुवा रोपेर जानुहोस्।
खुसी लाग्यो। हजुर हजुर
तपाईँहरूले रोपेको फुल चाहिँ फ्यामिलीलाई आएर फोटो खिच्न लगाउनुहोस्, हेर्नुहोस् त्यो ठाउँलाई, फुल फुलाउनुहोस्। भोलि तपाईँले रोपेको फुलमा आएर सुन्दर फोटोहरू खिचेर जानुहोस्। त्यसै मुहार हँसिलो हुन्छ, देश राम्रो हुन्छ। हामी रमाइलोसँगले हाम्रा देशका जनता हामी हो भनेर चाहिँ हामीले चाहिँ गौरव गर्न सकौँ।
हजुर, हस्, धन्यवाद।
जय श्री राम।
अत्यन्तै सान्दर्भिक कुरा समसामयिक विषयमा उहाँले राख्नुभएको छ भने म यहाँ निकै नै श्रमदाताहरू देखिरहेको छु र उहाँहरूको विचार म लिने कोसिस गरिरहेको छु। दर्शक महानुभावहरू, यहाँनिर तपाईँको बाटैभरि चाहिँ श्रमदाताहरू चाहिँ निकै मात्रामा हामी देख्न सक्छौँ। यहाँनिर यहाँ सासानो नानीहरू पनि यहाँनिर श्रमदानमा आएको हामी देख्न सक्छौँ। यहाँनिर यहाँ बाबु सानो छ, यहाँनिर यहाँ नानी छ। नमस्कार, हजुरको नाम? नमस्कार, सन्चै हुनुहुन्छ? नाम के हो? नाम के हो बाबु? ए हो, ल यसरी चाहिँ यहाँनिर काम धमाधम भइरहेको छ, यहाँनिर काम गरिरहनु भएको छ। ल हेर्नुहोस् त, यहाँनिर श्रमदान, बिरुवा रोप्ने काम, झार उखाल्ने काम यहाँ धमाधम धमाधम दमकमा यसरी भइरहेको छ। हामी धेरै नै श्रमदाताहरू हामी देखिरहेको छौँ। यहाँ पनि ग्रुप छ, पर पनि छ होइन। यसरी चाहिँ काम धमाधम धमाधम भइरहेको छ भने म यहाँनिर अगाडि पनि बढिरहेको छु। यहाँनिर हामी देख्न सक्छौँ झार उखालिरहेको होइन, फानिरहेको यहाँ हामी देख्न सक्छौँ होइन। यसरी चाहिँ धमाधम काम भइरहेको छ यहाँनिर। सर नमस्कार है।
हजुर नमस्कार।
ए तपाईँ झार उखाल्दै हुनुहुन्छ,
हजुर
आज श्रमदान छ होइन त?
हजुर, आज श्रमदानको दिन यसो बिरुवा रोप्ने, रोडहरू सरसफाइ गर्ने।
बिरुवा रोप्ने, हजुर, सरसफाइ गर्ने।
हजुर,
हजुरको शुभ नाम चाहिँ?
मेरो चाहिँ पदम मगर हो।
पदम मगर।
हजुर
हजुर पनि यहीँ बेलडाँगीकै हुनुहुन्छ होइन,
हजुर, म दमक एक मेरो।
दमक एकबाट?
हजुर,
ए हजुर, श्रमदान अभियानमा आज मात्रै कि सुरुवातबाटै हुनुहुन्छ?
म अलिकति व्यस्तता र परिस्थितिको कारणले गर्दाखेरि यहाँ नभएकोले गर्दा चाहिँ मेरो फर्स्ट टाइम हो।
हजुर, ए फर्स्ट टाइम। हजुर,
पछाडि अब फ्युचर
आज पहिलो अनुभव सुनाउनुहोस् न, कस्तो श्रमदानमा कस्तो भयो होइन, कस्तो लागिरहेको छ? अरू साथीहरूलाई पनि आफ्नो अनुभव सुनाउनुहोस् न। यो तपाईँ
सबै रमाइलो लागेको छ, ठिकै लागेको छ। किन भन्दाखेरि यो भनेको एउटा सुरुवाती सँगसँगै देशको विकासको सुरुवात जोडिएको छ।
विकाससँग पनि जोडिएको छ होइन? हजुर आउनुहोस् न तपाईँ पनि फ्रेममा।
वृक्षारोपण होइन, मौवा रोप्नु।
ए ए ए हजुर
त्यही भएर अलिकति यसो आफ्नो फुर्सदको टाइमहरूलाई चाहिँ यसैमा सदुपयोग गरौँ भनेर सबैजना हामी जुट्नुभएको छौँ।
हजुर, हो, जुट्नु भएको छ धेरै सङ्ख्यामा चाहिँ होइन। यहाँ अहिले बिरुवा रोपिरहेको, झार उखालिरहेको, बाटो सफा गरिरहेको होइन।
हजुर हजुर हजुर
तपाईँ पनि आज आउनुभयो पहिलोचोटि होइन, देशको नाममा अहिले श्रमदान गर्दै हुनुहुन्छ।
हजुर हजुर, एकदम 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 खुसी लाग्यो।
हजुर हजुर,
र पछाडिको पीडितहरू र जति पनि अलिकति अनुभव नभएको मान्छेहरूलाई पनि मेरो के अरे साथीभाइहरूलाई पनि म यही सन्देश दिन चाहन्छु।
हो हजुर, हस्, धेरै धेरै धन्यवाद।
बाटो दुईबाट बेसी हुन्छ नि त होइन?
हो हो हो, ल धन्यवाद सर, हजुर व्यस्त हुनुहुन्थ्यो तैपनि मैले हजुरलाई रोकेर हजुरको विचार लिएँ।
ल त हजुर।
ल यसरी चाहिँ धमाधम काम भइरहेको छ दर्शक महानुभावहरू, हामी यहाँ देख्न सक्छौँ यसरी चाहिँ काम धमाधम भइरहेको छ। यहाँ हाम्रो सर पनि काम गरेको गरेकै हुनुहुन्छ। नमस्कार है हजुर, अलिकति रोकेँ मैले, हजुरको व्यस्त हुनुहुन्छ है।
हजुर।
हजुरको शुभ नाम?
मेरो चाहिँ मगर हो, मेरो घर चाहिँ पाँचथर हो।
पाँचथर।
हजुर।
भनेपछि यहाँ श्रमदानमा कसरी?
हामी चाहिँ यहीँ बस्छौँ, दमक 1 नम्बर बस्छौँ।
ए यहीँ बस्नुहुन्छ। हजुर
यतै काम यतै गर्छौँ र अनि हाम्रो अब यस्तै बिरुवा रोप्न अब।
हजुर, बिरुवा रोप्न आउनुभयो आज पहिलोचोटि हो?
हजुर,
पहिलोचोटि कस्तो अनुभव भइरहेको छ?
एकदम खुसी लागेको छ।
श्रमदान धरानको अभियानलाई कसरी हेरिरहनु भएको छ मेयर साहबको? अनि यहाँनिर पनि सुरुवात भएको 8औं हप्ता भएछ, कसरी हेरिरहनु भएको छ यो श्रमदानलाई?
एकदम राम्रो लाग्छ। अनि अब हामीले चाहिँ एकदम राम्रो अब मतलब अब धरानमा जस्तो चलिआएको छ अहिलेको वातावरण होइन, एकदम एकदम सबै चर्चित भएको छ।
सकारात्मक देशैभरि छ होइन?
अब यहाँदेखि माथि पाँच थरैसम्म पुगोस् भन्ने चाहना हाम्रो पनि अब घर छ।
ए हजुर, पाँचथरमा चाहिँ छैन है?
अब बिस्तारै अब सुरुवात हुँदैछ, पछि अब यस्तै धरान जस्तै होस् भन्ने चाहना हाम्रो एउटै हो, नेपाल चाहिँ होइन, त्यस्तै।
ए सुरुवात हुँदैछ। हो चाहना छ। हजुर सर, तपाईँ पहिलोचोटि हो यो श्रमदानमा जब मान्छे सहभागिता जनाउँछ होइन, 1 हप्ता 2 हप्ता 3 हप्ता, त्यस पछाडि त जाउँ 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 कहिले चाहिँ श्रमदान आउँछ भन्ने खालको हुन्छ नि, एउटा लट नै बस्छ नि होइन?
हजुर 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 हजुर।
त्यसमा तपाईँ पनि होमिन चाहनुहुन्छ
म चाहिँ एकदम एकदम।
होइन?
हजुर हजुर।
किनभने आफ्नो लागि स्वास्थ्य पनि अब होइन, श्रमदानमा गएपछि स्वास्थ्य पनि हुने भइयो होइन, समाजलाई पनि भयो, देशलाई पनि भयो होइन?
स्वास्थ्य सबै। हजुर हजुर हजुर।
त्यसमा तपाईँ पनि होमिन चाहनुहुन्छ होइन?
म चाहिँ
तपाईँको जुन पाँचथर भन्नुभयो, त्यहाँका सम्पूर्ण हाम्रो दाजुभाइहरू होइन, आमा बुबा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश छ यहाँबाट दमकबाट?
हजुर हजुर पास। अब म चाहिँ माथि आमा बुवा सबै दाजुभाइ सबैजनालाई यही सन्देश पुगोस्, माथिको अब मान्छेहरूलाई नि अब यसरी गर्नुपर्ने होस् भन्ने उनीहरूलाई यहीँबाट सन्देश दिन चाहन्छु।
श्रमदानमा हुनुहुन्छ? हजुर हजुर, सन्देश। ठिक छु, आरामै छु, श्रमदानमा सहभागिता जनाएको छु होइन होइन भनेर भन्न चाहनुहुन्छ।
आरामै छु। हजुर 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 हजुर, त्यति हस्।
हस्, धेरै धेरै धन्यवाद सरलाई। दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो यहाँनिर एकजना युवा हाम्रो सरसँग पनि केही कुराहरू विचारहरू मैले लिएँ र यहाँ धमाधम यहाँनिर बिरुवा रोप्ने काम, झार उखाल्ने काम भइरहेको छ र हामी यहाँ देख्न सक्छौँ यहाँनिर। सर नमस्कार है, आरामै हुनुहुन्छ सर?
राम्रै छ।
हजुरको शुभ नाम?
विनोद मगर।
हजुरले पुरा सामानहरू यसरी बोकेर होइन चाहिँ आज महान कार्य श्रमदान अभियानमा आउनुभएको छ।
हजुर,
अनि हजुर नियमित हो कि फर्स्ट टाइम आज मात्रै हो कि?
म त फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो। पहिलो अनुभव कस्तो रह्यो?
ठिकै छ, राम्रै छ।
ठिक ठिकै छ होइन? आफ्नो गाउँको लागि होइन यसरी बिरुवा रोप्नु भनेको त साह्रै राम्रो हो नि होइन? भावी सन्ततिहरूको लागि पनि राम्रो होइन? अनि यो श्रमदान अभियानलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब खै म त फर्स्ट टाइम
फर्स्ट टाइम हो है, मिडियातिर देख्नु भएको छैन? ए ल हस्, ल दर्शक महानुभावहरू, उहाँ पहिलोचोटि आउनुभएको अरे होइन, त्यसले गर्दा नि श्रमदानको अभियानबारे अनभिज्ञ छु भन्ने खालको उहाँले सङ्केत जनाउनु भयो भने यहाँ काम गरिरहेको ठाउँतिर म अगाडि बढिरहेको छु। धमाधम चाहिँ यहाँनिर झार उखाल्ने कामदेखि लिएर बिरुवा रोप्ने काम यहाँनिर भइरहेको छ, हामी देख्न सक्छौँ। नमस्ते दिदी, आरामै हुनुहुन्छ?
नमस्ते। आरामै।
श्रमदान आउनुभयो?
हजुर।
श्रमदान यहाँ कति 8 हप्ता भएछ होइन, कस्तो लागिरहेको छ त श्रमदान?
हजुर। एकदम रमाइलो लागिरहेछ, बोट बिरुवा रोप्न पाउँदा खुसी लागिरहेछ।
आज बिरुवा रोप्ने कार्यक्रम रहेछ होइन यहाँ दमकमा।
आज समयले पनि साथ दिइराखेको छ।
हजुर, पानी पनि परेको छैन, घाम पनि छैन होइन, तर श्रमदानमा त घाम पानीले पनि छेक्दैन भन्छ नि धरानतिर त, यहाँ पनि त्यस्तै होला होइन, किनभने एउटै त हो होइन र?
पानी परेको छैन, घाम पनि लागेको हो नि, छेक्दैन। हजुर। हजुर।
तपाईँको शुभ नाम?
मेरो नाम सुनिता राई हो।
सुनिता राई हो।
दमकै।
भनेपछि तपाईँ श्रमदानमा नियमित रूपमा आउँदै हुनुहुन्छ?
म होइन, आज फर्स्ट टाइम हो।
ए फर्स्ट टाइम आउनुभयो।
फर्स्ट टाइम हो हजुर।
स्वतन्त्र नागरिक समाजमा पनि आबद्ध हुनुहुन्छ कि के छ?
म छुइनँ।
ए छैन, र पनि आउनुभएको छ होइन, आफ्नो समाजको लागि, आफ्नो देशको लागि।
आउँदैछु हजुर। हजुर। हजुर।
देशको माया निकै नै लाग्छ हजुरलाई?
लाग्छ नि।
हजुर। श्रमदानबाट देश बनाउन सम्भव छ जस्तो लाग्छ?
खै हौ, मलाई त्यस्तो चाहिँ थाहा छैन हौ।
हो, जे होस् तर राम्रो चाहिँ राम्रो लाग्छ नि यो होइन?
हजुर। राम्रो लाग्छ।
सबैजना छरछिमेक साथीभाइ सबै भेला भएर चाहिँ यसरी एकजुट भएर काम गर्नु पाइन्छ होइन, आनन्द लाग्छ होइन?
हजुर। आनन्द लाग्छ हजुर।
हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर अत्यन्तै धेरै सङ्ख्यामा चाहिँ श्रमदान भइरहेको छ र म निकै मात्रा चाहिँ श्रमदान गरिरहेको म माथि देखाइरहेको छु र त्यो त्यतातिर म अगाडि बढिरहेको छु। दर्शक महानुभावहरू, अहिले चाहिँ दमकको अत्यन्तै राम्रो ठाउँ बेलडाँगी मा चाहिँ हामी आएका छौँ र यहाँनिर चाहिँ धेरै सङ्ख्यामा चाहिँ श्रमदाताहरू चाहिँ बिरुवा रोपिरहेका छन् भने म तपाईँहरूलाई चाहिँ सबै यहाँको कामहरू कसरी भइरहेको छ, कसरी बिरुवा रोपिरहनु भएको छ र के के विचार छ उहाँहरूको, श्रमदानले मात्रै सम्भव छ कि छैन देश होइन, अन्तिम विकल्प श्रमदान नै हो कि के हो देश बनाउनको लागि भन्ने कुरा उहाँहरूको विचारहरू लिनेछु। र यहाँ चाहिँ मैले अगाडि देखिरहेको छु यहाँनिर थुप्रै थुप्रै श्रमदाताहरू चाहिँ यहाँ काम गरिरहनु भएको छ। हामी यहाँ देख्न सक्छौँ यहाँनिर हाम्रो आमाहरू पनि काम गर्दै हुनुहुन्छ, यहाँनिर झार उखाल्दै हुनुहुन्छ भने यहाँनिर निकै मात्रामा हामी देख्न सक्छौँ कोही हँसिया बोकेर यहाँनिर यसरी काम गरिरहनु भएको छ। यहाँनिर हाम्रो आमाहरू हुनुहुन्छ। आमा नमस्कार, सेवा सन्चै हुनुहुन्छ?
सेवारो। ठिकै छु नि।
श्रमदानमा आउनुभयो है हजुरहरू पनि? बिरुवा रोप्नुभयो?
रोप्यौँ त।
हजुर हजुर नमस्कार है। हजुरको नाम?
नमस्कार। मेरो हिरा कार्की हो।
हिरा कार्की। आज श्रमदान बिरुवा रोप्नु आउनुभयो?
बिरुवा रोप्न ओखलढुङ्गादेखि, ओखलढुङ्गा।
सधैँ आउनुहुन्छ? ओखलढुङ्गादेखि आउनुभयो।
हजुर,
ओहो, यो श्रमदान कस्तो लाग्छ आमा?
एकदम राम्रो लाग्छ,
राम्रो है, सबैजना भेला भएर एकसाथ होइन, देख्न पाइयो, भेट्न पाइयो होइन, बिरुवा फेरि एकदम महान कार्य, बिरुवा रोप्न पाइयो होइन आमा?
सबैजना देख्न पाइयो होइन, पाइयो। त्यही त हो। हजुर हजुर,
ए जाँगर चल्छ।
जाँगर चल्छ नि त
जाँगर गर्नु पर्यो नि त साथीसँग होइन,
हजुर हजुर हजुर।
धेरै धेरैमा।
अनि अहिले झार उखाल्दै हुनुहुन्छ, बिरुवा पनि एकछिन पछाडि रोप्नुहुन्छ होला कि के छ?
रोप्छौँ त, पर रोपेर आयौँ।
हजुर हजुर।
हामी मरिगयो पनि बिरुवा हुर्कोस्।
हुर्कोस् पछि होइन, नाति पनातिहरूले पनि हेर्ला, बोजूहरूले काम गर्यो भनेर होइन।
अँ त हाम्रो बोजूहरूले रोपेको अरे भनौँ न होइन,
हजुर ल, यसरी चाहिँ हाम्रो आमाहरू पनि श्रमदानमा आउनुभएको छ। ल दर्शक महानुभावहरू हेर्नुहोस् त, अहिले श्रमदान जताततै देशैभरि चाहिँ श्रमदान भइरहेको छ भने यहाँ दमकमा पनि हाम्रो आमाहरू समेत पनि पो श्रमदान गर्दै हुनुहुन्छ उहाँहरू।
भइरहेको। हजुर, अनि आउनु पर्यो नि त,
ल हजुर, हजुरहरूलाई मेयर हर्क साम्पाङ सुन्नुभएको छ?
सुनेको छ त, भेट्नु चाहिँ भएको भेटेको छैन।
भेट्नु चाहिँ भएको छैन। ए कस्तो लाग्छ सुन्दाखेरि उहाँको?
ए राम्रो लाग्छ नि।
ए राम्रो लाग्छ है।
हजुर हजुर।
ए ल हस् आमा।
बुनु।
ल दर्शक महानुभावहरू, अहिले आमाहरू चाहिँ श्रमदान गर्दै हुनुहुन्छ र उहाँहरूको विचार पनि मैले केही विचारहरू पनि लिएको छु र म अगाडि बढिरहेको छु। अगाडि अगाडि जाँदै हुनुहुन्छ, बिरुवा रोप्दै हुनुहुन्छ उहाँहरू श्रमदाताहरू। म तपाईँहरूलाई देखाउँछु। आरामै हुनुहुन्छ?
हजुर।
हजुरको शुभ नाम?
मेरो मन्जु राई हो।
मन्जु राई। श्रमदानमा आउनुभयो, किन भाग्नुभयो दिदी?
हजुर।
आउनुहोस् न यता।
भागेको होइन।
ए ल नमस्कार है।
नमस्कार।
हजुरको शुभ नाम?
दिपा राई।
हजुरको?
मेरो मसाली लामा।
श्रमदान आज बिरुवा रोप्नको लागि आउनुभयो, सधैँ आउनुहुन्छ नियमित रूपमा कि आज मात्रै?
हजुर। आज मात्रै हो हामी।
ए आज मात्रै हो तपाईँहरू?
हजुर, हामीलाई आज मात्रै थाहा भयो।
ए श्रमदान हुँदैछ भन्ने कुरो चाहिँ आज मात्रै थाहा भयो, पहिला थाहा थिएन?
हजुर हजुर। खै थाहा थिएन होला हौ नि योभन्दा अगाडि त।
ए अनि कस्तो लाग्यो त आज? निकै नै रहेछ, जो श्रमदाताहरू पनि निकै हुनुहुँदो रहेछ, राम्रो लाग्यो है।
राम्रो लाग्यो, खुसी लाग्यो।
आफ्नै गाउँ आफ्नै ठाउँमा बोट बिरुवाहरू यसो रोप्दा होइन, काम गर्दाखेरि
धेरै आफ्नै ठाउँ। हजुर। काम गर्दा खुसी लाग्यो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
खुसी लाग्यो।
खुसी लाग्यो है?
धेरै भएर काम गर्नु पाउँदा खुसी लाग्छ नि।
हो, सबै मिलेर एकजुट भएर होइन आफ्नै गाउँठाउँको लागि काम गर्दा तपाईँको चाहिँ के छ भनाइ श्रमदानप्रति?
सबै मिलेर।
अहिले चाहिँ तपाईँको देशैभरि श्रमदान गर्दैछ। तपाईँहरूको दमकमा पनि थुप्रै रहेछ, निकै ठाउँमा श्रमदान हुँदै रहेछ। तपाईँ पनि पहिलोचोटि हो, आजै हो?
हजुर, म पनि पहिलोचोटि नै हो।
ए, श्रमदानलाई कसरी हेर्नुभएको छ? केही छ, केही ज्ञान छ, केही थाहा छ? यसरी बोट बिरुवाहरू रोप्ने, बाटोघाटो बनाउने होइन, यस्तो कामहरू भइरहेको हुन्छ श्रमदानमा।
हजुर।
आज चाहिँ बिरुवा रोप्ने काम तपाईँलाई राम्रो लागिरहेको छ नि?
हजुर, धेरै राम्रो लागेको छ। अब आफ्नो गाउँठाउँमा आएर होइन, यसरी सबै मिलेर एकजुट भएर रोप्न पाउँदा, यसरी सरसफाइ गर्नु पाउँदा खुसी लाग्छ।
ए हजुर, हजुर हजुर, खुसी लाग्छ।
हजुर।
हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई। ल दर्शक महानुभावहरू, अहिले चाहिँ म अगाडि बढिरहेको छु, किनभने निकै मात्रामा श्रमदाताहरू चाहिँ अगाडि जानुभएको छ, बिरुवा लिएर जाँदै हुनुहुन्छ, उहाँहरू माथि रोप्नुहुन्छ जस्तो लागिरहेको छ। त्यो भएर पनि म पछि पछि गइरहेको छु। तपाईँहरूलाई चाहिँ सम्पूर्ण आजको कामहरू के कस्तो भइरहेको छ दमकमा होइन भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउने छु। पक्कै पनि आज रोचक र रमाइलो बन्नेछ, किनभने दमक जस्तो ठाउँमा चाहिँ अत्यन्तै चेतनशील चेतनाले धेरै नै अब्बल भएका हाम्रो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू पनि हुनुहुन्छ। त्यसले गर्दा पनि आज एकदम रमाइलो हुनेछ। दर्शक महानुभावहरू, अहिले चाहिँ एक बस बिरुवा रोप्नको लागि तल सकेर अहिले यहाँ माथि लोकेसनमा चाहिँ बिरुवा रोप्नको लागि आउनुभएको छ। हाम्रो सरहरू तल सकिसकेपछि चाहिँ यहाँनिर आउनुभएको छ फेरि बिरुवा रोप्नको लागि।
स्वतन्त्र नागरिक समाजद्वारा आयोजित यो श्रमदान अभियानमा श्रमदान अभियानको आज आठौँ हप्ता हामी बेलडाँगी 1 देखि 0 पोइन्टसम्मको वृक्षारोपणमा छौँ र वृक्षारोपणमा
हातमा पानी लिएर चाहिँ हाम्रो सरहरू भने कोही बेल्चा यसरी चाहिँ श्रमदान दमकमा चाहिँ भव्य रूपमा चाहिँ धेरै सहभागिता भएर चाहिँ श्रमदान गरिरहनु भएको छ भने हाम्रो सरहरू यसरी पानी लिएर, जम्फल लिएर होइन, बेल्चा लिएर चाहिँ यसरी श्रमदान गर्दै हुनुहुन्छ।
स्थानीय भालुखुणी आमा समूहबाट पनि यहाँ धेरै सङ्ख्यामा उपस्थित रहनु भएको छ।
ल हेर्नुहोस्, श्रमदानको लहर तपाईँको दमकभरि नै चलिरहेको छ।
श्रमदानलाई सहयोग गर्नुको निम्ति यो श्रमदानलाई स्वीकार गर्दै भालुखुणी आमा समूहद्वारा हामीलाई यहाँ पानी सहयोग भएको छ।
ल हेर्नुहोस् यसरी, ल है ल है, जय श्रमदान, ल है जय श्रमदान,
उहाँहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छ स्वतन्त्र नागरिक समाज दमक र
सबै सबै। ल
भालुखुणी आमा समूहको समुदायहरूलाई यहाँ
ल हाम्रो यहाँ दिदीहरू पनि श्रमदानमा बिरुवा रोप्नको लागि तल सकिसकेपछि यहाँ माथि।
आफ्नो नाम टिपाइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल है जय श्रमदान है, ल है ल है ल है जय श्रमदान है। ल है हाम्रो दिदीहरू यसरी श्रमदानमा आउनुभएको छ। हाम्रो आमा पनि जय श्रमदान, आमाहरू ल है जय श्रमदान है। ल दमकको बेलडाँगीका यहाँको श्रमदाताहरू हेर्नुहोस् त, यसरी तल काम सकेर फेरि यहाँ माथिको लोकेसनमा चाहिँ बिरुवा रोप्नको लागि आउनुभएको छ यहाँनिर।
दुर्गा बहिनी कहाँ हुनुहुन्छ?
ल बेल्चा लिएर हेर्नुहोस् त हाम्रो दिदीहरू ल श्रमदानमा यसरी जय श्रमदान जय श्रमदान। ल हाम्रो आमा पनि कुत्ते लिएर चाहिँ जय श्रमदान, ल है जय श्रमदान। ल यसरी चाहिँ जय श्रमदान। ल हेर्नुहोस् त दिदीहरू यसरी बिरुवा रोप्न फेरि आउँदै हुनुहुन्छ यहाँनिर तल सकेपछि यहाँनिर जय श्रमदान।
भालुखुणी आमा समूहबाट आमा समूहका अध्यक्ष
ल यसरी ल है दिदीहरू ल यसरी चाहिँ श्रमदान।
अम्बिका भण्डारी यहाँ ठुलो समूहमा यो श्रमदानलाई सहयोग गर्नु
ल हेर्नुहोस् त बाटैभरि बाटैभरि श्रमदाताहरू चाहिँ बिरुवा रोप्नको लागि यहाँनिर हेर्नुहोस् दिदीहरू यसरी।
यहाँले स्वागत उहाँहरूलाई सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल ल हेर्नुहोस् श्रमदान भव्य भइरहेको छ यहाँनिर, धमाधम भइरहेको छ।
दिदीको नेतृत्वमा श्रमदानलाई सहयोग गर्नुको निम्ति भालुखुणी आमा समूहबाट ठुलो सङ्ख्यामा उपस्थित रहनु भएको छ। हाम्रो दुर्गा बहिनी कहाँ हुनुहुन्छ? यहाँको रेस्टरमा नाम टिपेर उहाँको फोन नम्बर लिइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
ल तपाईँको बाटैभरि चाहिँ श्रमदाताहरू चाहिँ बिरुवा रोप्नको लागि आउनुभएको छ। हेर्नुहोस् जताततै श्रमदाताहरू मात्रै छ।
मैले नाम मिस्टर गरेँ अम्बिका भण्डारी, भालुखुणी आमा समूहको अध्यक्ष अम्बिका भण्डारी दिदीको नेतृत्वमा ठुलो समूहमा हामीलाई सहयोग गर्नु यहाँ उपस्थित रहनुभएको छ।
दमकको बेलडाँगीमा चाहिँ उर्लिएको छ यहाँ बिरुवा रोप्नको लागि। शिरीषको बोट रोप्नको लागि चाहिँ आउनुभएको छ भने यहाँनिर हेर्नुहोस् यसरी चाहिँ उहाँले ल हेर्नुहोस् खतरासँगले काम गरिरहनु भएको छ यहाँनिर।
त्यसो हुँदा आफ्नो समूहबाट होइन, उहाँले पानी पनि हामीलाई सौजन्य गर्नुभएको छ।
यहाँनिर सशस्त्र प्रहरी पनि आउनुभएको छ यहाँनिर, हामी देख्न सक्छौँ। ल हेर्नुहोस् धमाधम काम भइरहेको छ यहाँनिर।
उहाँलाई अन्तर्हृदयबाट धन्यवाद दिँदै हाम्रो दुर्गा बहिनी आमा समूहको अध्यक्ष श्री अम्बिका भण्डारीज्यूसँग सम्पर्क गरेर उहाँ सबैको नाम लिइदिनको निम्ति।